www.laligurans.com।
कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्र स्तुवन्ति दैवे स्तवे वर्धे सङ्कल्पद कर्म निदै गरायन्ति एम साङ्गम ध्यानावस्थित तत्र तेन मनसा पश्यन्ति एम योगिनी यस्यान तव बिन्दु सुरासुरगण देवाय तस्थै नमः। श्रीमचन्दन चर्तिचो जवलम्बो शुक्लम्बरा मल्लिका माला अलङ्कृत कुण्डल प्रबिल समुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धर रुद्राक्ष माला कर वाग्देवी वज्रामे वसन्तु मे त्रैलोक्य चिरम। मकुकरते वाचक पङ्गुलङ यत गिरिम यत क्रिया तमः वन्दे परमाधवं। नमो भगवते तस्थै व्यासामि तेजसे यस्या प्रसादं वक्ष्यामि नारायण कथामिमं। नारायण नरकृत्ये नरचैत्ये नरोत्तम देवी सरस्वती व्यास तत्त्व जय मुदिरे। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएर वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु। नमस्कार, म नेत्र। आज पनि म पुनः लालीगुराँसको स्टुडियोमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको 10औं र 11औं अध्याय लिई उपस्थित भइसकेको छु। अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। धन्यवाद। अथ 10औं अध्याय पीठोत्पत्ति। कुमारजी आगे गर्नुहुन्छ। एक अगस्त्य मुनि राजगृहमा गएर दाहिने कुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरले मिठा सुगन्ध बहराई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वासुहरूले संसारमा जति जीवान्त छन् तिनीहरूको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनु। फेरि कोहलपुरमा गई उदर पतन भयो। कोहलपुर पीठ महालक्ष्मी देवी नन्द योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरले तदास्तु भनी वरदान दिन। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्रामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकु भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ सागुची देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताहरूको अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन्। ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सीताभूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जहिले जे चितायो सो फलाउन सकु भनी मागे। ईश्वरी प्रसन्न भई तदास्तु भनिन्। फेरि उज्जयनपुरमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजिल्ला योगिनी र झम्केश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी मागे। ईश्वरीले तदास्तु भनी। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी।
तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकका लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी बागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनी योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरी तदास्तु भनिन। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधारा देवी कलङ्क योगिनी सहस्रेनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। मातृका गणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तदास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन। फेरि उण्डियानमा पुगेपछि शिरपतन भयो। उण्डियान पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झम्केश्वरी देवी झङ्गाली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर र कलि चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्ग योगिनी मही देवीश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तदास्तु भनी वरदान दिन। फेरि मायापुरमा आएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यानादिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मङ्गलगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरी तदास्तु भनी वरदान दिनु। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमल योगिनी जागेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जितापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रता योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनी नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्रादि देव ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गर्ने। ईश्वरी प्रसन्न भएर वरदान माग भनी लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरा पूजा गरून् भनी मागिन। ईश्वरी तदास्तु भनी वरदान दिनु। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भए हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तदास्तु भनी वरदान दिनु। फेरि भानपुरमा पुगेर बायाँतिर पतन भयो। भानपुर पीठ कागेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप रहे। त्यस मोक्ष भूमिमा कमला आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। आफूले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा आदिमादि अष्टसिद्ध आएर योग मार्गको तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धले अमर हौँ भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन। फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिनु। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृकागणको अधिपति हौँ भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिने। हे अगस्त्य मुनि, यसै किसिमले जुन जुन स्थानमा सतिदेबिको अंग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठहरूको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे ती पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेनन् भने त्यसको जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथा अङ्गपतन पीठोत्पत्ति वर्णन नाम दशम अध्याय। अथ एकादशो अध्याय। कुमारजी आइ गर्नुहुन्छ। अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौला जस्तै जताततै डुल्न लागे। यस्ता तरले महादेव हिँडिरहेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भने, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यस्तो अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लिनुपर्छ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरूलाई अघि लगाएर सेनापति र मन्त्रीसहित भई लडाईँ गर्न अमरावती लागे। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, त त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा गएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्यो भन्यो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्यसलाई लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गरिनुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनैलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवको शोक गरेको देखि संसारमा जति जीवान्त छन् ती सबैले पनि सहन सकेनन्। यसै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला, शान्ति प्राप्ति होला भनी भरिसक्या धैर्य धारणा गरी उत्तरपन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मापुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न आएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखेर आफूसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्। अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। त्यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने। तिनीहरूले यस्तो भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषिका पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भएर त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, गन्धर्व, किन्नर र नाग आदिले विष्णु भगवानको अनेक प्रकारको स्तुति गरी आफ्ना आश्रममा गए। अनि ती ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अत तिमीहरूको पनि वाक्य सिद्ध नहोस् र ब्रह्मानीहरू पनि एकपति भनेर बस्न नसकुन् भनी। यति भनी उपरान्तलाई गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्म आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्ण तपस्या गर्न लाग्नुभयो। इति श्री खण्डे केदारखण्डे माघमासे कुमारागस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नम इन्द्रादि देवता मृगस्थली गमन नाम एकादशो अध्याय।